विकास बैंक र नेपाल बैंक लिमिटेडको प्रथम पत्रको पूर्व योग्यता परीक्षा विशेष सेटमा यहाँलाई स्वागत छ। यो सेटमा म भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाल राष्ट्र बैंक ऐन कुन ऐन अन्तर्गत स्थापना भएको? नेपाल राष्ट्र बैंक चाहिँ कुन ऐन अन्तर्गत स्थापना भएको हो? अप्सन ए नेपाल राष्ट्र बैंक नियमावली 2012, अप्सन बी नेपाल राष्ट्र बैंक ऐन 2010, अप्सन सी नेपाल राष्ट्र बैंक ऐन 2012 र अप्सन डी नेपाल राष्ट्र बैंक ऐन 2008। यसको राइट एन्सर रहेको छ साथीहरू नेपाल राष्ट्र बैंक ऐन 2012 है। नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत स्थापना भएको हो। नेपाल राष्ट्र बैंकको कार्य देखाएका मध्ये कुन होइन? ब्याङ्क नोट निष्कासन गर्ने, विनिमय नीति निर्धारण गर्ने, नेपाल सरकारको वित्तीय एजेन्टको काम गर्ने र पब्लिकबाट निक्षेप लिने। The right answer is option number D, पब्लिकबाट निक्षेप लिने चाहिँ नेपाल राष्ट्र बैंकको कार्य होइन। त्यस्तै गरी 8000 मिटरका आठवटा हिमाल मध्ये सबैभन्दा होचो हिमाल कुन हो? नेपालमा रहेका 8000 मिटरभन्दा बढी उचाइ भएका आठवटा हिमाल मध्ये सबैभन्दा होचो हिमाल कुन हो? Option A Kanchenjunga, Manaslu, Annapurna, Dhaulagiri. So यसमा right answer option C Annapurna. Annapurna चाहिँ सबभन्दा होचो है 8000 मिटरभन्दा बढी उचाइ भएका हिमाल मध्ये। त्यस्तै सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? Option A governor, option B स्वतन्त्र सञ्चालक, अप्सन सी सचिव अर्थ मन्त्रालय, अप्सन डी प्रधानमन्त्री। So right answer is option number A, governor is the right answer. Next question, Vikram बिमस्टेकको छैटौँ सम्मेलन कहिले भएको थियो? अप्सन ए 2025 अप्रेल 2, 2025 अप्रेल 3, 2025 अप्रेल 4 र 2025 अप्रेल 5 गरी चारवटा अप्सन छ। 4मा भएको थियो है, 2025 अप्रेल 4। नेक्स्ट क्वेसन, गभर्नर तथा सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? अप्सनहरू 4 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्ष। So the right answer is option number B, 5 वर्ष। नेक्स्ट क्वेसन, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को आर्थिक नीति, तपाईँको आर्थिक नीति कहिले सार्वजनिक गर्यो भनेको छ। 81-82 को यो खासमा मैले आर्थिक नीति भन्ने भन्दा नि नीति तथा कार्यक्रम चाहिँ 82-83 को हुन्छ। यो आर्थिक सर्वेक्षणको कुरा भयो है, आर्थिक सर्वेक्षण भनेर बुझ्नु होला। यो 81-82 को आर्थिक सर्वेक्षण आएको थियो। सो यो चाहिँ कहिले आएको थियो? अप्सनहरू 2082 असार 15, 2082 जेठ 10, 2082 जेठ 15 र 2082 वैशाख 10। सो यसको राइट एन्सर चाहिँ अप्सन सी 2082 जेठ 15 गते है। त्यस्तै गरी अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्र कतिवटा छन्? अप्सन 51वटा, 50वटा, 48वटा र 46वटा गरी चारवटा अप्सन दिएको छ। सो 51वटा is the right answer. पहिले 50वटा, पछि पोल्यान्ड थपेर 51वटा भएको छ है। त्यस्तै गरी प्रश्न नम्बर 9, सार्कको बडापत्रमा कति धारा रहेका छन्? अप्सनहरू 11 धारा, 13 धारा, 10 धारा र 7 धारा गरी चारवटा अप्सन दिएको छ। सो अप्सन सी 10 धारा is the right answer. Next question, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सनहरू लाङटाङ, खुम्बु, दुधकोशी, अरुण। सो यसको राइट एन्सर साथीहरू लाङटाङ नेपालको सबभन्दा ठुलो हिमनदी हो र अरुण नदी चाहिँ नेपालको विश्वकै सर्वोच्च स्थानमा हिमस्रोत भएको नदी चाहिँ अरुण हो, बुझ्नु होला। Next question, which of the following is the primary storage device of a computer भनेको छ। देखाएका मध्ये चाहिँ कम्प्युटरको प्राइमरी स्टोरेज कुन हो भन्ने प्रश्न छ। तपाईँहरूले अप्सनहरू हेर्नुहोला, hard disk, RAM, ROM, CD ROM. So यसको राइट एन्सर चाहिँ ऱ्याम हो है। ऱ्याम चाहिँ यसको प्राइमरी स्टोरेज डिभाइस हो। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, ह्यातुङ झरना कुन जिल्लामा पर्छ? Option A Sankhuwasabha, option B Panchthar, option C Bhojpur, option D Terhathum. So right answer is Terhathum. तेह्रथुममा पर्छ ह्यातुङ झरना। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न number 13, which of the following is a word processing device भनेको छ। प्रश्न नम्बर 13 कम्प्युटरबाट प्रश्न छ। Option A MS Word, option B Google Docs, option C Libre Office Writer, option D all of the above. So right answer is all of the above, सबै हो है। त्यस गरी नेक्स्ट क्वेसन, प्रश्न number 14, junk email is also called dot dot. Option A, अप्सनहरू स्पफ, स्प्याम, स्क्रिप्ट, स्पोल। हामीलाई थाहा छ इमेलमा कुनै पनि फाइलहरू जङ्क भयो अथवा त्यो देखिएन भने स्प्याम भन्ने फाइलमा गएर बस्छ, फोल्डरमा गएर बस्छ है। So spam is the option B is the right answer. Next question, which of the following is a database management system? Option A MySQL, B Oracle, option C Microsoft SQL Server, option D all of the above. So option D all of the above is the right answer. यो सबै डाटाबेस म्यानेजमेन्ट सिस्टमहरू हो है। त्यस्तै गरी प्रश्न नम्बर 16, नेपाल राष्ट्र बैंकको सञ्चालकको योग्यता अन्तर्गत कुन पर्दैन भनेको छ। अप्सन ए नेपाली नागरिक, अप्सन बी स्नातक तह पास, अप्सन सी उच्च नैतिक चरित्र भएको, अप्सन डी वाणिज्य शास्त्र अध्ययन गरेको। यो सबै कुरा लागू हुन्छ तर स्नातक तह पासले हुँदैन, मास्टर्स स्नातकोत्तर तह पास हुनुपर्छ। So option B is the right answer. प्रश्न नम्बर 17, भविष्यमा चाहिने मानव संसाधनको सङ्ख्या निर्धारण तथा आवश्यक रणनीति बनाउने प्रक्रियालाई के भनिन्छ? अप्सन ए कर्मचारी प्रोत्साहन, मानव संसाधन योजना, कर्मचारीको अवकाश, कर्मचारीको नियुक्ति। यहाँनिर मानव संसाधनको सङ्ख्या निर्धारण र रणनीति बनाउने कुरा छ। सो this is the मानव संसाधन योजना है, ह्युमन रिसोर्स प्लानिङ। त्यस्तै गरी नेक्स्ट क्वेसन, कार्यको बारेमा विस्तृत अध्ययन तथा विश्लेषण गर्ने कार्य कुन हो? अप्सनहरू job rotation, job analysis, cost analysis, recruitment. So यो जबको बारेमा डिस्कसन गर्ने, जबको बारेमा विस्तृत अध्ययन गर्ने भनेको जब एनालाइसिस हो। So option B is the right answer. त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 11, सङ्गठनको लागि योग्य व्यक्तिको खोजी गर्नुलाई के भनिन्छ? अप्सनहरू रिक्रुटमेन्ट, सेलेक्सन, इन्ट्रोडक्सन, प्लेसमेन्ट। कुनै पनि सङ्गठनलाई कर्मचारी चाहियो भने त्यसले विज्ञापन आह्वान गर्छ, रिक्रुटमेन्ट गर्ने हो। So option A is the right answer है। यो खोजी गर्ने काम हो। यो सेलेक्सन भनेको त छान्ने भइहाल्यो, इन्ट्रोडक्सन भनेको त अब यो तपाईँको मौखिक जस्तो अथवा इन्टरभ्यू जस्तो हो, यो हुने कुरै भएन। प्लेसमेन्ट भनेको त सबै कम्प्लिट भएर प्लेसमेन्ट राख्ने, जबकै लागि राख्ने भइहाल्यो। So recruitment is the right answer. प्रश्न नम्बर 20, 16औं योजनाको अन्त्यसम्म 30 मिटरको दूरीमा स्वास्थ्य संस्थाको पहुँच पुर्याउने लक्ष्य कति लिएको छ भनेको छ प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20को तपाईँले गेस गर्नुहोस्। अप्सनहरू 77%, 76.5, 90 र 65 गरेको छ। यो 30 मिटरको दूरीमा स्वास्थ्य संस्था चाहिँ 77% पुर्याउने लक्ष्य लिएको छ 16औं योजनाको अन्त्यसम्म। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 21, सङ्गठनमा कर्मचारीको समानान्तर होराइजेन्टल मुभमेन्टलाई के भनिन्छ? Option A training, option B promotion, option C transfer, all है। सङ्गठनमा कर्मचारीलाई चाहिँ होराइजेन्टल भनेको समानान्तर क्या, एउटाबाट पल्लो ओल्लोबाट पल्लो। भर्टिकल भन्यो भने चाहिँ पद नै चेन्ज हुने हो, प्रमोसनको कुराहरू हुन्छ भने यो चाहिँ एउटा डिपार्टबाट अर्को डिपार्टमा जस्तो भएको भएर यो option C transfer is the right answer. त्यस्तै गरी नेक्स्ट क्वेसन, प्रश्न number 22, which of the following explain right place at the right job? Right person लेख्न खोजेको थिएँ मैले, मिस्टेक भएछ, बुझ्नु होला। Which of the following explain right place right person at the right job? Option A selection, option B placement, option C recruitment, option D none. यो भनेको व्यक्तिलाई जागिरको लागि राख्नु हो है। So placement is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 23मा हेरौँ, संविधान देशको मूल कानुन हो भन्ने व्याख्या गर्ने नेपालको पहिलो संविधान कुन हो भनेर यो प्रश्न छ। प्रश्न नम्बर 23मा नेपालको संविधान 2072, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019 र नेपालको अन्तरिम संविधान 2063 गरी चारवटा अप्सन दिएको छ। सो नेपाल संविधान देशको मूल कानुन हो भन्ने पहिलो संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2015 is the right answer. Next, on the job ट्रेनिङमा दिएका मध्ये कुन पर्दैन? हामीलाई थाहा छ ट्रेनिङ अन the जब र अफ the job training हुन्छ। सो अन the जबमा चाहिँ अन the जब ट्रेनिङमा चाहिँ दिएका मध्ये कुन पर्दैन भन्ने प्रश्न छ। A visiting external clients, B coaching at office, C conference by management, D meeting by HR manager भनेको छ। यो intern off the job on the जबमा नपर्ने भनेपछि यो भिजिटिङ एक्सटर्नल क्लाइन्ट्स भने चाहिँ यो अफ the जब ट्रेनिङमा पर्छ। So option A is the right answer. Next question, which does not explain law of demand भन्छ। Option A positive relation between price and quantity, no relation between price and quantity, negative relation between price and quantity र बीमा बोथ ए एन्ड बी भनेको छ। तलका मध्ये कुनले चाहिँ मागको नियमलाई परिभाषित गर्दैन भनेको छ है, परिभाषित गर्दैन भनेको छ। So option D both A and B is the right answer. Law of demand के हो? Higher the price lower the demand, lower the price higher the demand भनेको प्राइस र क्वान्टिटी बिचमा चाहिँ नेगेटिभ रिलेसन हुनु चाहिँ ल अफ डिमान्ड हो भने चाहिँ त्यो सीमा भनेको छ, त्यो चाहिँ हो, ए र बी चाहिँ होइन। So option D is the right answer. Next question, दुईवटा पूरक वस्तुहरू कम्प्लिमेन्ट्री वस्तुमध्ये एउटाको मूल्य बढेमा अर्को वस्तुमा कस्तो असर पर्छ भनेको छ। ए दुवै वस्तुको माग बढ्छ, अप्सन बी अन्य वस्तुको माग बढ्छ, सी अर्को वस्तुको माग घट्छ र अप्सन डी कुनै असर पर्दैन भनेर चारवटा अप्सन दिएको छ। सो यसको राइट एन्सर चाहिँ कुन हो भन्दा साथीहरू अर्को वस्तुको माग घट्छ है। त्यही कम्प्लिमेन्ट्री वस्तु जस्तै तपाईँहरूले यहाँ कार र पेट्रोल हेर्नु भने कारको प्राइस एकदमै हाई भयो भने बायरहरू कम हुन्छ हो, कारहरू कम किनिन्छ। सो कारको सप्लिमेन्ट्री प्रोडक्ट भनेको पेट्रोल हो, पेट्रोल बिना कार कुद्दैन भनेपछि कारको चाहिँ प्राइस एकदमै हाई भयो र मान्छेले किनेनन् भने त अटोमेटिकल्ली त्यही पेट्रोलको डिमान्ड त घट्छ, त्यसैले अर्को वस्तुको माग घट्छ। Option C is the right answer. प्रश्न नम्बर 27, पूर्ण प्रतिस्पर्धात्मक बजारको विशेषता दिएका मध्ये कुन हो भनेको छ। Option A large number of buyer and seller, homogeneous product, freedom to entry and exit, all of the above है। किन्ने र बेच्ने धेरै सङ्ख्यामा हुनु, होमोजेनियस भनेको एकै किसिमको प्रडक्ट उत्पादन हुनु, अथवा freedom to entry and exit भनेको आउन व्यवसाय गर्न र व्यवसायबाट निस्किने स्वतन्त्रता र सबै बाँकीका सबै भनेको छ। यो अल अफ the above है, सबै यो पूर्ण प्रतिस्पर्धात्मक बजारको विशेषता हो। त्यस्तै गरी प्रश्न नम्बर 28, ट्रेजरी बिल कसले निष्कासन गर्छ? अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी अर्थ मन्त्रालय, अप्सन डी वित्त कम्पनी, अप्सन डी धितोपत्र बोर्ड। यो ट्रेजरी बिल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने गर्छ है त। तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने यो चाहिँ 100को 40% भनेको 40 हो, 200को 20% 40 हो भने चाहिँ तपाईँले क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। Option B is the right answer. त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 30, 699678 divided by 567 equal to 1234 भए 6996.78 divided by 0.567 कति हुन्छ भनेको छ। यसको चाहिँ राइट एन्सर अप्सन सी 12340 हुन्छ। यसमा चाहिँ तपाईँहरूले डिभाइड गरेर हेर्ने होइन, यसको नियम बुझ्ने हो।
जस्तै 699678567 अङ्कहरू त्यही नै छ, मात्र डेसिमल चेन्ज भएको छ। सो त्यसलाई चाहिँ तपाईँहरूले पहिले डेसिमल हटाउनको लागि पहिले माथि जिरो थप्ने, ठिक छ। यो म गरेर देखाउँथेँ, स्क्रिनमा अलिकति लेख्नलाई समस्या भएको भएर हो। जस्तै 6996.78 divided by 567 छ हैन। सो यसमा चाहिँ अब डेसिमल हटाउनलाई 6996780 गर्ने, अनि माथि मुनि पनि एउटा जिरो पछाडि थप्ने, माथि जिरो थप्ने, भनेपछि माथिको जिरो थपेपछि एउटा जिरो चाहिँ एन्सरमा थपिन्छ यसमा है। सो त्यो चाहिँ एन्सर हुन्छ। यो म अलिक राम्रोसँग गरेर देखाउँथेँ, अलिक पोसिबल भएन। सो नेक्स्ट क्वेसन हेरौँ। यसको एन्सर चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो होला, option C is the right answer है। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस्। एउटा सामान 220मा बेच्दा 10% नाफा हुन्छ भने 12% नाफा गर्न कतिमा बेच्नु पर्ला भनेको छ। प्रश्न नम्बर 31 को तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसको चाहिँ right answer option number A 2224 रुपियाँ हुन्छ। जस्तै एउटा सामान 220मा बेच्दा 10% नाफा हुन्छ भने 110% बराबर 220 हो भने 112% कति हुन्छ त्यो निकाल्दा भइहाल्छ। 110 बराबर 220, 1% बराबर 220 बाई 110, सो 12% बराबर 220 बाई 110 इन्टु 112 गर्नुहोस्, ठ्याक्कै 224 रुपियाँ हुन्छ। यो क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न number 32, which of the following is the largest fraction भनेको छ। एमा 16/17, बी 29/30, सी 22/23 र 9/10 छ। सबैको ग्याप एकको ग्याप छ, हेर्नुहोस् है। मैले त्यसरी राख्न खोजेको थिएँ, यो सुरुको चाहिँ अलिकति अप्सन मिस्टेक भएछ। खासमा मैले एउटा कन्सेप्ट सिकाउनको लागि 16/17, 29/30, 22/23 र 9/10 गर्न खोजेको थिएँ। हरेकमा चाहिँ न्युमिनेटर र डिनोमिनेटरको डिफ्रेन्स 1 भयो भने चाहिँ न्युमिनेटरको भ्यालु सबभन्दा ठुलो जुनको छ त्यही नै ठुलो फ्र्याक्सन हुन्छ र सानो भ्यालु भएको सानो फ्र्याक्सन हुन्छ। सो यो प्रश्नमा चाहिँ मैले त्यो कन्सेप्ट बनाएर यसको राइट एन्सर चाहिँ अप्सन बी 29/30 भनेको थिएँ, तर अप्सन ए को अप्सनमा चाहिँ तपाईँको यहाँ 16/17 हुनुपर्ने है। 16/17 हुँदाखेरि चाहिँ यो कन्सेप्ट लागु हुन्थ्यो र option B is the right answer. Next question प्रश्न नम्बर 33, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना नै सन्तानको समान हक हुनेछ भन्ने कुन मौलिक हकमा व्यवस्था गरेको छ नेपालको संविधानबाट? अप्सनहरू सम्पत्तिको हक, महिलाको हक, समानताको हक, सामाजिक न्यायको हक भनेको छ अप्सन 33वटा मध्ये। सो यसको चाहिँ मौलिक हक अन्तर्गत समानताको हकमा यो कुरो व्याख्या गरिएको छ है। त्यस्तै गरी प्रश्न नम्बर 34 हेर्नुहोस्, कारोबारको रेकर्डिङ, क्लासिफाइङ र समराइजिङ गरी वित्तीय अवस्थाबारे बुझ्ने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू book keeping, accounting, journalizing, none of the above है। कारोबारलाई चाहिँ रेकर्डिङ गर्ने, क्लासिफाइङ गर्ने, समराइज गर्ने सबै कुरा चाहिँ के हो? अकाउन्टिङ हो। So accounting is the right answer. Book keeping भनेको चाहिँ जस्ट एउटा सिस्टमेटिक रेकर्डिङ मात्रै हो है, त्यसले क्लासिफाई समराइज गर्दैन। तपाईँले अकाउन्ट पढ्दाखेरि अकाउन्टिङको परिभाषा पढ्नु भएको छ होला। यो चाहिँ option B is the right answer. त्यस्तै गरी अर्को प्रश्न, लेजरमा कारोबारको इन्ट्री दिएका मध्ये कुन रेकर्डको आधार, जस्तै दिएका मध्ये कुन रेकर्डको आधारबाट चाहिँ हामी लेजर पोस्टिङ गर्छौँ भन्ने प्रश्न हो। Option A journal, option B bank statement, option C voucher, option D none of the above भनेको छ। हामीले जहिले पनि लेजर पोस्टिङ गर्दा जर्नलबाट गर्ने हो है। So option A is the right answer. Next question प्रश्न नम्बर 36मा जाउँ। A concept that the business enterprises will not sold in the near future or liquidated is known as भनेको छ। त्यस्तो कन्सेप्ट जुनमा चाहिँ बिजनेस इन्टरप्राइजेसहरू भविष्यमा बेचिँदैनन् पनि र नष्ट अथवा समाप्त पनि हुँदैन भन्ने कन्सेप्ट चाहिँ अकाउन्टिङको के हो भन्ने छ है। Option A economy entity, option B ongoing concern, option C monetary concern, option D fiscal concern भनेको हामीले business are the ongoing concern भनेर त डेफिनेसन नै पढ्छौँ। So option B is the right answer है। त्यस्तै गरी प्रश्न नम्बर 37मा हेर्नुहोस्, डेबिट मिन्स, डेबिट के हो भनेको छ है। Option A decrease assets, option B increase in liability, option C increase in assets, option D increase in share capital भनेको छ। So option C increase the assets is right answer है। सबै यो चाहिँ के हो? डेबिट हो, यो पनि क्रेडिट हो, इन्क्रिज इन लाइबिलिटी पनि क्रेडिट हो, इन्क्रिज इन सेयर पनि क्रेडिट हो भनेपछि यो चाहिँ के हो? डेबिट हो है त। त्यस्तै गरी प्रश्न number 38, sale is recognise as revenue when, सेल्सलाई चाहिँ हामीले कहिले रेभेन्यूको रूपमा रिकगनाइज गर्छौँ भन्ने छ। Option A when the contract of sale is complete, जब हामी सेल्सको कन्ट्र्याक्ट कम्प्लिट गर्छौँ, अथवा at the point of sale of goods and services, जब हामी सामान तथा सेवाहरूलाई बेच्छौँ भन्ने कुरा छ। Option C after the credit period allowed to the buyer, यदि किन्ने मान्छेलाई हामीले चाहिँ उधारोमा यति समय दिने भन्ने कन्फर्म भएपछिको अवस्था, अथवा after collecting money from the debtor, उधारोमा लगेको पैसा उठिसकेपछि मात्रै भन्ने अप्सन छ। सो सेल्स चाहिँ के हो भन्दाखेरि हामी सेल्स कहिले मान्छौँ भन्दाखेरि at the point of sale of goods and service, जब हामी सामानलाई चाहिँ वस्तु तथा सेवाहरू बिक्री गर्छौँ त्यति बेला हामीले त्यसलाई सेल्स रेभेन्यूको रूपमा रिकगनाइज गर्छौँ है त।
सो यही रहेको थियो साथीहरू, आशा छ धेरै कुराहरू बुझ्नुभयो होला। मैले सबै टपिकहरू समेटेर भिडियो बनाएको थिएँ। भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यी नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट अल the best भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।